नेकपा माओवादी केन्द्रको हालै सम्पन्न स्थायी समिति बैठकले पार्टीभित्रको आन्तरिक सन्तुलन व्यवस्थापनसँगै नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग एकता गर्ने निर्णय पनि गर्यो। पार्टी एकता गर्ने निर्णय सञ्चार माध्यमबाट सार्वजनिक भएसँगै वाम राजनीति फेरि एकपटक तरङ्गित बन्यो। तर सो निर्णय नेकपाले अनभिज्ञता प्रकट गर्दै तत्काल पार्टी एकता सम्भव नरहेको जनाएपछि माओवादी केन्द्रलाई ठूलो झट्का लागेको छ। यो सँगै तितरबितर भएका माओवादीहरू फेरि एक ढिक्का हुने कुरामा समेत गहिरो आशंका बढाएको छ। सशस्त्र युद्धमा सर्वहाराका लागि एकजुट भएको माओवादी सत्ता राजनीतिमा आएपछि 12 टुक्रामा विभाजित भइसकेको छ। नेता पछि नयाँ पार्टी खोलिएका छन्। नेताहरू विचार र सिद्धान्त भन्दा व्यक्तिगत राजनैतिक स्वार्थ पूरा गर्न आआफ्नै दोकान खोल्ने प्रवृत्ति हाबी हुँदा 10 वर्षे सशस्त्र युद्ध गरेर राजनैतिक उथलपुथल ल्याएको मूल पार्टी माओवादी केन्द्र भने अहिले शिथिल अवस्थामा छ। माओवादीबाट टुक्रिएर बनेका दलहरू आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। नतिजा 2064 सालमा 31 लाख भोट ल्याएको माओवादी अहिले 11 लाखमा झरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रलाई मात्र होइन, सिङ्गो माओवादी शक्तिलाई जनमतको चिन्ता छ। तर मिलेर अघि बढ्ने र संगठन बलियो बनाउनेतर्फ नेताहरूको नजर परे पनि मत मिल्न सकेको देखिँदैन। जनमतको हिसाब किताब गर्ने माओवादीले आफ्नो गुण र दोष पहिल्याउन भ्याएको छैन। भर्खरै सम्पन्न माओवादी केन्द्रको स्थायी समितिको बैठक राजनीतिक कार्यदिशा र कार्यनीति भन्दा माथि उठ्न नसकी व्यक्ति केन्द्रित छलफलमा सीमित हुनु नै यसको ज्वलन्त उदाहरण हो। 3 दिन चलेको बैठक प्रश्न गर्नेहरूमाथि प्रतिबन्ध लगाउने, अध्यक्ष प्रचण्डको चाकडी गर्ने र उनको विकल्प नभएको निष्कर्ष निकाल्दै सकियो। फलस्वरूप पार्टी एकताको निर्णय गर्ने तर पार्टी फुटको हिसाब किताब नखोज्ने माओवादी प्रवृत्तिकै कारण हुनुपर्छ। विप्लव नेतृत्वको नेकपाले तत्काल माओवादी केन्द्रमा विलय हुने कुरा सम्भावना नरहेको बताएको छ। यतिसम्म कि विप्लव नेतृत्वको नेकपाले यस्तो कुनै निर्णयबारे आफूलाई जानकारी नभएको भन्दै ठाडै अस्वीकार गर्नुले पनि कति कमजोर धरातलमा एकता अभियान अघि सारिएको रहेछ भन्ने पुष्टि हुन्छ।
नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ।
माओवादी केन्द्रको निर्णय तल्लो तहसम्म पुग्दा नपुग्दै विप्लव नेतृत्वको नेकपाले माओवादी केन्द्रसँग तत्काल एकता सम्भव नरहेको ठहर गरेको हो। बरु आफ्नै नेतृत्वमा माओवादी धारलाई समेटेर अघि बढ्न पहल कदमी लिने निर्णय नेकपाले गरेको छ। यसले प्रचण्डलाई माओवादीबाट छुटिएर गएको विप्लव समूहले नमिठो झापट हानेको छ। उनीहरू एकताका लागि ठोस कारण र आधार खोजिरहेका छन्। कथम कदाचित समाजवादी मोर्चा मार्फत प्रचण्डसँगै रहेका विप्लव माओवादीसँग मिल्न गए पनि खड्गबहादुर विश्वकर्मा लगायतका नेताहरू माओवादीमा मिसिने सम्भावना न्यून छ। विश्वकर्मा समूहले विप्लवको दोकान चलाउने नभए छुट्टै दोकान खोल्नेमा दुईमत छैन। नीति र प्रश्नलाई केवल आफू विरोधी ठान्ने नेतृत्वको प्रवृत्तिका कारण लथालिङ्ग भएका माओवादी नेताहरू अझै पनि एकले अर्काको अस्तित्व स्वीकार गर्न आनाकानी गर्छन्।
झापा आन्दोलनको उद्देश्य के थियो? नेपालमा समाजवाद स्थापना गर्ने उद्देश्य थियो। नयाँ जनवाद, वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्य झापा आन्दोलनमा थियो, होइन? तर उहाँहरूको विचार चाहिँ सक्नु भएन, उहाँको पञ्चायतमा प्रवेश गर्नुभयो, अहिले दलाल पुँजीवादी बन्नुभएको छ।
ठिक छ।
त्यस्तै हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो प्रचण्डजी, उहाँले चाहिँ सक्ने जति गर्नुभयो। जब अत्यन्त जटिल परिस्थिति आयो, उहाँको जहाज डुब्यो, त्यो जहाजलाई उहाँले चाहिँ उतार्न सक्नु भएन, डुब्यो।
पार्टी एकताको विषयले तरङ्ग मचिएपछि बुधबार माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपाका महासचिव चन्दबीच भेटवार्ता भएको छ। हात्तीवनस्थित श्रेष्ठ निवासमा दुई नेताबीच करिब 1 घण्टा भएको छलफलमा समसामयिक राजनीतिक परिस्थिति र पार्टी एकताको विषयमा छलफल भएको थियो। सत्ता राजनीतिमा आएपछि तितरबितर भएका माओवादीहरू फेरि एकजुट हुन खोजे पनि अहिलेकै अवस्थामा सम्भावना न्यून छ। एकजुट भइहाले पनि त्यसको आयुमाथि आशंका हुनेछ। एकातिर जनमतको निरन्तर क्षयीकरण र अर्कोतिर गुट उपगुटमा विभाजित तितरबितर संगठन, त्यसमाथि नेतृत्वको आत्मरति र व्यक्ति पूजाको प्रवृत्तिले माओवादी आन्दोलनको भविष्य थप अन्धकारतर्फ धकेलिएको स्पष्ट हुन्छ। विप्लव नेतृत्वको नेकपाले तत्काल एकता अस्वीकारको घोषणाले केवल प्रचण्डलाई मात्र होइन, वैचारिक र सैद्धान्तिक धरातल बिना गरिने एकताको खोक्रो प्रयासलाई नै गतिलो झापड दिएको छ। जबसम्म माओवादी पार्टी व्यक्ति होइन, विधि र विचारबाट चल्दैन, तबसम्म फुट, विभाजन र पतनको यो श्रृङ्खला रोकिने देखिँदैन। फलत 84मा पहिलो पार्टी बन्ने सपना वर्तमानको तितो यथार्थबाट भाग्ने दिवा स्वप्न मात्रै साबित हुने सम्भावना पनि उत्तिकै छ।
योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।